Hello, welcome back again. So this is me, Kalpana, and I would like to welcome you all in my channel Digital World. So आजदेखि चाहिँ हामी सी प्रोग्रामिङ चाहिँ स्टार्ट गरिरहेछौँ। सो यो चाहिँ मलाई अब धेरै चाहिँ एनइबी स्टुडेन्ट्सहरूले चाहिँ अहिले जो 11 12मा पढिराख्नु भएको छ उहाँहरूले चाहिँ धेरै रिक्वेस्ट गर्नुभएको थियो, like please ma'am make the C programming tutorials. So on the basis of that I am going to start the C programming tutorials. त्यसै गरी अब चाहिँ कम्प्युटर रिलेटेड कुनै पनि टपिकमा अथवा कोर्स रिलेटेड कुनै पनि टपिकमा चाहिँ तपाईँहरूलाई चाहिँ कुनै पनि सपोर्ट चाहियो, like you want any help, you want me to make tutorials on any particular topic related to your course in the computer science, then please do comment. I will try to fulfill your requirements. And without delaying much now I'd like to start the C programming class. Let's proceed. Welcome back साथीहरू। सो हामी चाहिँ अब सी प्रोग्राम को ट्युटोरियलतिर लागौँ। So let us first introduce C program. अब सी प्रोग्राम भनेको चाहिँ अब एउटा कम्प्युटर स्ट्यान्डर्ड ल्याङ्ग्वेज हो है, जो चाहिँ युनिक्स अपरेटिङ सिस्टमसँग चाहिँ रिलेटेड छ। अब युनिक्स भनेको चाहिँ हाम्रो कम्प्युटरको इभोल्युसन भइसकेपछि चाहिँ सुरुमा बनेको एउटा अपरेटिङ सिस्टम भनेको चाहिँ युनिक्स हो। अब युनिक्स अपरेटिङ सिस्टमलाई चाहिँ डिजाइन गर्नलाई नै हाम्रो चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ डेभलप भएको हो। एन्ड सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ युज गरेर युनिक्सको धेरैभन्दा धेरै चाहिँ अपरेटिङ सिस्टमहरू डेभलप भयो। अब इनिसियल फेजमा भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको युनिक्ससँग मात्रै सीमित थियो, बट लेटर अन यो चाहिँ बिस्तारै पपुलर हुँदै गयो है, थ्रु आउट the world यो चाहिँ स्प्रेड हुँदै गयो and it become commercially available and popular within the peoples in the programming world. त्यसपछि सीका चाहिँ बिस्तारै कम्पाइलरहरू चाहिँ डेभलप हुँदै गए अनि बिस्तारै चाहिँ हाम्रो सीको चाहिँ इन्डिपेन्डेन्ट प्लेटफर्म भएको चाहिँ कम्पाइलर्सहरू पनि चाहिँ डेभलप हुँदै गए। सो ओभरअल भन्दाखेरि चाहिँ सी भनेको एउटा युनिक्स अपरेटिङ सिस्टम डेभलप गर्नुको लागि चाहिँ डिजाइन भएको एउटा कम्प्युटर स्ट्यान्डर्ड ल्याङ्ग्वेज भनेको चाहिँ हाम्रो के हो त, सी प्रोग्रामिङ ल्याङ्ग्वेज हो। आफ्टर this अब लागौँ हामी हिस्ट्रीतिर। अब सी प्रोग्राममा हामी पढिरहेछौँ भने सी प्रोग्रामिङ कहिले स्टार्ट भयो, who started the C program, अनि चाहिँ किन यसको नाम सी नै राख्यो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। सी प्रोग्रामको चाहिँ हिस्ट्रीको कुरा गर्दाखेरि है, अब यसको चाहिँ हिस्ट्री एल्गोलबाट स्टार्ट हुन्छ है। एल्गोल भनेको चाहिँ एल्गोरिथमिक लजिक भन्ने एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जो चाहिँ 1960sतिर चाहिँ डेभलप भएको थियो। यो ल्याङ्ग्वेजलाई अहिले आएर हामी चाहिँ फादर अफ प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भन्छौँ है, or base of the programming language भन्छौँ, किनभने मोस्टली चाहिँ प्रोग्रामिङको कन्सेप्ट चाहिँ एल्गोलबाट नै स्टार्ट भएको हो। अनि एल्गोलबाट नै हामीले चाहिँ स्ट्रक्चर प्रोग्रामिङको कन्सेप्ट पनि डेभलप गरेको हो है। एन्ड आफ्टर this अब एल्गोल डेभलप भइसकेपछि अब यसमा चाहिँ सबै कुराहरू चाहिँ फुलफिल भएको थियो भन्ने छैन है। सो यसपछि 1960s पछि आफ्टर 7 इयर्स त्यसपछि एउटा नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ स्टार्ट भयो, जसलाई बिसिपिएल भनेर भनियो। BCPL was also a programming language which was developed for the system software. System software को डेभलप गर्नुको लागि नै डेभलप भएको ल्याङ्ग्वेजलाई हामी BCPL भन्छौँ, which stands for Basic Combined Programming Language, and it was developed by Martin Richards. After BCPL पछि हाम्रो चाहिँ अर्को एउटा नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप भयो है, जसलाई हामी बी ल्याङ्ग्वेज भनेर भन्यौँ। बिसिपिएल तपाईँहरूले यहाँ नाम देखिराख्नु भएको छ बिसिपिएल है। बिसिपिएलको फर्स्ट क्यारेक्टर भनेको बी हो। सो यो बिसिपिएलको चाहिँ डिराइभ्ड भर्जन, बिसिपिएलबाट डिराइभ भएको चाहिँ जुन प्रोग्रामिङ ल्याङ्ग्वेज छ त्यसलाई बी ल्याङ्ग्वेज भनियो। And B language was developed by Ken Thompson and it was also developed at AT&T lab. यो चाहिँ अमेरिकामा भएको एउटा चाहिँ बेल ल्याब भन्ने छ है, पपुलर के अरे IT related lab, यसलाई चाहिँ हामी AT&T lab भन्छौँ। सो यहाँ चाहिँ यो ल्याबमा नै के भएको हो भने यो बी ल्याङ्ग्वेज डेभलप भयो बिसिपिएल पछि।
So we can say that BCPL and B, these both the language, they are developed for system programming, system सफ्टवेयरहरू develop गर्नुको लागि नै यिनी दुईटा प्रोग्रामहरू चाहिँ डेभलप भयो। एनदर फेज, यसपछि आयो सीको पालो है, जो चाहिँ जसको बारेमा हामी डिटेलमा पढ्न गइरहेका छौँ। सो सी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ बिसिपिएल पछि बी प्रोग्राम आयो एन्ड बी पछि के आयो त? C program. So C programming language is also a derived version of BCPL language or B language. So यो पनि एउटा अफ स्प्रिङ हो। यो चाहिँ 1972तिर चाहिँ डेनिस रिची भन्ने चाहिँ कम्प्युटर इन्जिनियरले चाहिँ बेल ल्याबमा चाहिँ डेभलप गर्नुभएको हो, in the same laboratory where the BCPL and B language was developed. And Dennis Ritchie is also known as the father of C language because he was the first person who developed the C programming language. अब सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हाम्रो युनिक्स अपरेटिङ सिस्टम डेभलप गर्नलाई चाहिँ युज भयो स्टार्टमा चाहिँ। बिस्तारै यो चाहिँ पपुलर हुँदै गयो अरू ल्याङ्ग्वेज जस्तो नै है। अनि यो सी ल्याङ्ग्वेजमा चाहिँ हाम्रो के हुन्छ भने बिसिपिएल र बीका दुइटैका फिचर्सहरू चाहिँ इनहेरिट छ है। It contains both the features, advantage and disadvantage of both the BCPL and B language. Now next see, the next topic to discuss about is where is C programming used? है, हामीले चाहिँ सी प्रोग्रामिङ पढ्ने भनिरहेको छौँ होइन, तर किन पढ्ने त, के यसको युज कहाँ कहाँ भइरहेछ, के का लागि युज भइरहेछ भन्ने कुरा हामीले हेर्नु पर्यो। That is the application areas of C. So C has a wide area है, it has a versatile area, it is being used in the various field. So जस्तो हामीले चाहिँ भन्दाखेरि अहिले चाहिँ एम्बेडेड सिस्टमहरूमा है, एम्बेडेड सिस्टममा चाहिँ सी प्रोग्रामिङ एकदमै चाहिँ बढी पपुलर भइरहेको छ। एम्बेडेड सिस्टम भन्नाले जस्तो हाम्रो ट्राफिक कन्ट्रोल सिस्टमहरू हुन्छ, भेहिकल ट्रेसिङको कुराहरू आउँछ, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा भयो है, यस्तो खालको सिस्टमहरूमा चाहिँ हाम्रो सी प्रोग्रामिङ चाहिँ कोडिङ गर्नुको लागि युज भइरहेको छ। सिमिलरली अहिले चाहिँ सी प्रोग्रामिङ चाहिँ मोस्ट अफ the desktop एप्लिकेसन्सहरू develop गर्नुको लागि युज भइरहेको छ। इन the similar way अब हाम्रो अरू प्लेटफर्महरू भयो, जस्तै डाटाबेसहरूको कुरा आउँछ। डाटाबेस म्यानेजमेन्ट सफ्टवेयरहरू जो हुन्छ त्यो पनि हाम्रो सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा नै डेभलप भएको हुन्छ। The best example is the MySQL, or it is also pronounce as like MySQL, जो चाहिँ स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज हो, एउटा चाहिँ डाटाबेस म्यानेजमेन्ट गर्ने एउटा सफ्टवेयर हो। एउटा यस्तो खालको चाहिँ सफ्टवेयर डेभलप गर्न, डाटाबेस सफ्टवेयरहरू डेभलप गर्नुको लागि पनि सी प्रोग्राम नै युज भइरहेको छ। And in other areas like operating सिस्टमहरू है, most of the operating system, they are being developed by using the C programming language only, like the operating system of Apple, Microsoft, Symbian, these are developed using the C language only. Similarly, other areas where C programming is being used is in the development of the application software. अब सिस्टम सफ्टवेयर मात्रै नभएर एप्लिकेसन सफ्टवेयरहरू जस्तो एडोबको डिफ्रेन्ट भर्जनहरू छ, यस्तो खालको सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर डेभलप गर्नलाई पनि हाम्रो सी प्रोग्राम नै युज भइरहेको छ। सी प्रोग्राम हाम्रो IT एप्लिकेसन्समा पनि युज हुन्छ। IT भनेको इन्टरनेट अफ थिङ्स भन्ने हुन्छ है। So this is a wide area of information technology and being popular, very popular in the artificial intelligence nowadays. यसमा पनि हाम्रो चाहिँ के भइरहेछ भने सी प्रोग्रामिङ नै युज भइरहेको छ। At the same time, C programming language चाहिँ हाम्रो ब्राउजरहरू डेभलप गर्नुको लागि, लाइक गुगल क्रोम छ, यो पनि चाहिँ हाम्रो सी प्रोग्रामिङ ल्याङ्ग्वेज नै युज गरेर चाहिँ डेभलप गरेको एउटा ब्राउजिङ सफ्टवेयर हो। So there are much more areas where C programming is becoming very popular and being widely used nowadays. So the next topic to discuss about is why to learn C language. है, हामीले चाहिँ सी ल्याङ्ग्वेज किन पढ्ने त, हामी सी ल्याङ्ग्वेजको बारेमा किन नलेज हुनु पर्यो भनेर is the next topic. अब सी ल्याङ्ग्वेज अहिले चाहिँ प्रोग्रामिङ वर्ल्डमा है, so most of the information technology dependent upon the programming. अनि अहिले चाहिँ आइसिटी एकदमै ड्रास्टिकली चेन्ज भइरहेको छ। So to get updated with the ICT world, we need to have the knowledge of programming as well. किनभने सफ्टवेयरले कसरी काम गर्छ, सफ्टवेयरमा चाहिँ कोडिङ कसरी भएको हुन्छ, सफ्टवेयर कसरी बनेको हुन्छ अनि भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। किनभने हामीले चाहिँ डे टु डे लाइफमा थुप्रै चाहिँ कम्प्युटिङ डिभाइसहरू चाहिँ युज गरिरहेको हुन्छ। So C language is the basic language है, it is a base for learning such programming methodologies.
सो सी प्रोग्रामिङको युज गरेर चाहिँ यसलाई सी प्रोग्रामको बेसिक कन्सेप्टबाट चाहिँ हामी अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पनि इजिली सिक्न सक्छौँ। हामी प्रोग्रामिङ फिल्डमा अथवा चाहिँ सफ्टवेयर इन्जिनियरिङ फिल्डमा पनि इजिली चाहिँ इङ्गेज हुन सक्छौँ। That's why it is very important to learn C language. The another reason to use the C language is it shares the same concepts such as data types, operator, control statements, and many more. अब यो भनेको के हो भने अब हामीलाई चाहिँ कुनै पनि प्रोग्रामिङ हामी पढ्दै जान्छौँ भने हामीलाई चाहिँ यो डाटा टाइप्सहरू, अपरेटर, कन्ट्रोल स्टेटमेन्ट्सका कुराहरू आउँछन्। यिनी भनेका these are the basic requirements for programming. त सी ल्याङ्ग्वेज यो सबै प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा चाहिँ युज हुन्छ है। डाटा टाइप्सहरू, अपरेटरहरू, कन्ट्रोल स्टेटमेन्ट्सहरू, फङ्सनहरू भयो है, स्पेस एलिमेन्ट्सहरू। सो सी प्रोग्रामको हामीले चाहिँ सी प्रोग्राम पढिसकेपछि चाहिँ हामीलाई यो सबै कुराको बेसिक कन्सेप्टहरू आउँछ कि डाटा टाइप्स भनेको के हो, कन्ट्रोल स्ट्रक्चरहरू कसरी काम गर्छ भन्ने कुराहरूको कन्सेप्ट चाहिँ आउँछ। The another reason for C being very popular is it is being widely used in various application fields. अहिले धेरै जस्तो एप्लिकेसन प्रोग्राम युज बनाउनको लागि चाहिँ सी ल्याङ्ग्वेज नै युज हुन्छ भन्ने कुरा हामीले अलरेडी डिस्कस गरिसक्यौँ। Now, the other reasons to learn C language is C language is very different from other language. As we all know that we categorize the programming language into two types. त हामी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ दुईवटा टाइप्सको मात्रै छ है युजली भनेर चाहिँ डिस्क्राइब गर्छौँ, लाइक हाई लेभल र लो लेभलको कुरा मात्रै त्यहाँ गरिन्छ। बट सी भनेको चाहिँ एउटा मिडल लेभल ल्याङ्ग्वेज हो। So C supports both the features of high level and low level languages. C level ल्याङ्ग्वेजमा चाहिँ हामी कुनै पनि कोडहरू चाहिँ कोडहरू राइट गरिसकेपछि त्यसलाई चाहिँ हामी एउटा एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा चाहिँ कन्भर्ट गर्छौँ है। So that happens with the help of pointer arithmetic होइन, which is a low level concept. But similar in the same way, C level language is machine independent. So that is a feature of high level language. So यसरी चाहिँ सी लेभलले चाहिँ हाई र लो लेभल दुइटैको फिचर चाहिँ युज गर्ने हुनाले सी चाहिँ एकदमै इजियर, मोर एफिसियन्ट पनि छ। That's why we need to learn C language. त्यसै गरी सी प्रोग्राम लर्न गर्नुको चाहिँ अर्को रिजन के हो भने सी एउटा स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज हो। स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ यस्तो खालको ल्याङ्ग्वेज हो जसमा चाहिँ हामी ठुल्ठुलो लार्ज कम्प्लेक्स प्रोग्राम्सहरूलाई सानो सानो पार्टमा डिभाइड गरेर तिनीहरूलाई इन्डिभिजुअली डिजाइन गर्ने, टेस्ट गर्ने, डिबग गर्ने कामहरू गर्छौँ र फाइनली हामी इन्टिग्रेसन गर्छौँ। जस्तो हामीले चाहिँ एउटा ठुलो वेबसाइट बनाउनु छ भने हामी के गर्न सक्छौँ भने we can divide the website into different parts. जस्तो लगइनलाई अलग्गै डिजाइन गर्ने, त्यसलाई चाहिँ टेस्टिङहरू गर्ने, लगआउटकोलाई चाहिँ अलग्गै गर्ने, ग्यालेरी सेक्सन अलग्गै गर्ने है। त्यसरी हामी चाहिँ त्यसलाई के गर्न सक्छौँ, डिभाइड गर्न सक्छौँ। यसले गर्दा चाहिँ के हुन्छ भने प्रोग्रामिङ फास्टर हुन्छ, इजियर हुन्छ एन्ड मोस्ट कस्ट इफेक्टिभ पनि हुन्छ। सो यस्तो चाहिँ प्याराडाइम के हुन्छ, सी ल्याङ्ग्वेजले सपोर्ट गरिरहेको हुन्छ। एन्ड नेक्स्ट रिजन is सीमा चाहिँ 30वटा किवर्ड्सहरू मात्रै छ। अब किवर्ड्स भनेको के हो भने these are the predefined words. कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज गर्दाखेरि केही प्रिडिफाइन्ड, अलरेडी डिफाइन भएको वर्ड्सहरू युज हुन्छ, जस्तो इनपुट आउटपुट प्रोसेसहरूको लागि चाहिँ यो युज भइरहेको हुन्छ। सो सीमा चाहिँ जम्मा 30वटा किवर्ड्स मात्रै छ, जसले गर्दा चाहिँ युजरलाई के हुन्छ भने it is easier to learn these keywords and easier for coding. So it makes programming more efficient. And the final reason for learning the C programming is its portability. So portability भन्ने बित्तिकै अब एक ठाउँदेखि अर्को ठाउँमा लग्ने भन्ने चाहिँ कन्सेप्ट यता होइन है। सो पोर्टेबिलिटी भनेको के हो भने सी प्रोग्रामिङ ल्याङ्ग्वेज हामीले चाहिँ जुनसुकै प्लेटफर्ममा पनि यसलाई युज गर्न सक्छौँ, यसलाई चाहिँ कम्पाइल गर्न सक्छौँ। यसको कम्पाइलरहरू चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट हुन्छ। सो you can हामीले चाहिँ जस्तो एउटा सिस्टममा बनाएको, एउटा मोबाइल एप्लिकेसनमा बनाएको सी प्रोग्राम चाहिँ हाम्रो के डेस्कटपमा पनि चल्न सक्छ है, हाम्रो एन्ड्रोइडहरू अरू सिस्टममा पनि चलिरहेको हुन्छ। सो एउटा त्यसलाई चाहिँ हामी प्लेटफर्म इन्डिपेन्डेन्ट भन्छौँ। So that is another important feature of the C programming language. Similarly अब हाम्रो नेक्स्ट टपिक भनेको चाहिँ सी प्रोग्रामले कसरी काम गर्छ त, how C program work. त हामीले चाहिँ जस्तो पछि सी प्रोग्राममा कोडिङ गर्छौँ, थुप्रै प्रोग्रामहरू हामीले लेख्दै जान्छौँ, त्यसलाई रन गर्छौँ है। त त्यो क्रममा हामीले चाहिँ सी प्रोग्रामले एक्चुली वर्क कसरी गर्छ, कसरी काम गर्छ भन्ने कुरा त्यसको मेथोडोलोजी पनि बुझ्नुपर्ने हुन्छ।
त युजली हाम्रो कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा के हुन्छ भने हामीले कुनै पनि एउटा प्रोग्राम लेखिसकेपछि है, त्यसलाई कम्प्युटरले डाइरेक्टली बुझ्दैन, किनभने कम्प्युटर चाहिँ एउटा चाहिँ के अरे मसिन हो which is design to understand only the 0 and 1। त उसले 0 र 1 मात्रै बुझ्छ भन्ने कुरा चाहिँ एउटा त्यसरी नै डिजाइन भएको छ। अब हामीले चाहिँ हाई अथवा लो लेभल ल्याङ्ग्वेजहरू युज गर्यो अथवा सी जस्तो मिडल लेभल ल्याङ्ग्वेज युज गर्यो भने के हुन्छ भने उसले चाहिँ यो बुझ्दैन। So that it has to be converted है। This C program, part of the C program has to be converted into machine code. त युजली जुन कोड युज गर्छ, जुन हामी कोडिङ गर्छौँ, त्यसलाई हामी सोर्स कोड भन्छौँ र सोर्स कोडलाई चाहिँ मसिन कोडमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब यो कन्भर्जन कसले गर्छ भने there are certain softwares, त त्यसलाई हामी के भन्छौँ, कम्पाइलरहरू भन्छौँ सीमा। So the main function of the compiler is to convert the user defined codes into the machine understandable code. So that is source code into the machine code. त युजरले लेखेको कोडहरूलाई चाहिँ उसले मसिन कोडमा कन्भर्ट गर्छ। अब हाम्रो चाहिँ यो कम्पाइलेसन गर्नुको लागि डिफ्रेन्ट पपुलर सफ्टवेयरहरू एभाइलेबल छ मार्केटमा है। So some of this software are like Turbo C, Turbo C++, Code Block भन्ने छ, बोल्यान्ड टर्बो सी भन्ने छ है। सो दुइटै अफलाइन र अनलाइन दुइटै धेरै हाम्रो चाहिँ दुइटै खालको चाहिँ सफ्टवेयरहरू थुप्रै चाहिँ एभाइलेबल छ। So in the future we will be using these compiler software for coding C. Now finally the summary of the class है, summary of this tutorial. So आज हामीले चाहिँ सीको इन्ट्रोडक्सनको बारेमा पढ्यौँ है। सी चाहिँ कसले डेभलप गर्यो, किन डेभलप गर्यो, कहिले डेभलप भयो, कहाँ डेभलप भयो भन्ने कुरा हामीले चाहिँ यो क्लासमा पढ्यौँ है। सो समराइजमा भन्दाखेरि सी भनेको चाहिँ एउटा चाहिँ कम्प्युटर स्ट्यान्डर्ड ल्याङ्ग्वेज हो, जो चाहिँ डेनिस रिचीले 1972मा डेभलप गर्नुभएको हो for Unix operating system. It is a very versatile robust language है, एकदमै चाहिँ पपुलर इफिसियन्ट ल्याङ्ग्वेज छ। यसले चाहिँ लो लेभल र हाई लेभलको दुइटैको फिचर्सहरूले चाहिँ यसले चाहिँ समेटेको छ। अहिले चाहिँ यो एकदमै मार्केटमा चाहिँ सफ्टवेयर डेभलपमेन्ट फिल्डमा एकदमै पपुलरली युज भइरहेको छ। Another important feature is like C चाहिँ हाम्रो प्रोसिजर र स्ट्रक्चर ओरिएन्टेड दुइटै प्याराडाइमलाई यसले चाहिँ सपोर्ट गरिरहेको हुन्छ। And most of the C compilers they are platform independent है, हार्डवेयर इन्डिपेन्डेन्ट हुन्छन्, जो पनि एउटा सी प्रोग्रामिङको चाहिँ धेरै इम्पोर्टेन्ट फिचर हो। सो साथीहरू, thank you for today class है। आज हामीले चाहिँ सीको इन्ट्रोडक्सनको बारेमा पढ्यौँ। यसमा चाहिँ तपाईँहरूले कति बुझ्नुभयो अथवा बुझ्नु भएन, प्लिज कमेन्ट बिलो, अथवा कुनै सजेसन छ, if I have to change something in the teaching style, then you can also comment below in my video. अरू चाहिँ तपाईँहरूले चाहिँ अब मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने you can subscribe as well, and please click on like button if you are liking my video. That's all for today. Take care and thank you.